ल गुड मर्निङ गाइज है त।
What? What the fuck?
आज पनि फेरि पानीमा आइसकेको छु म। र आज 24 गते रहेको छ र यसै गरी माटोले धरानमा माटोमय बनाइसकेको छ। घन्टी पुलुङ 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 गर्दै पछाडि भागिसकेको छ है त। अब धरानमा त घन्टीले के गरेर पुलुङ पुलुङ मात्र बजिहाल्यो, जित्नु चाहिँ सकेन है। अनि अरू के भन्न चाहन्छु भने जयबाट भन्न चाहन्छु है। मेरो चाहिँ कहाँ गयो, यता पनि माटोको अञ्चुलीको छ है। अहिले चाहिँ बिहानको 7 बज्नु लागेको छ भने म चाहिँ हाम्रो काइजेन क्याफे जाँदैछु है। मलाई भेट्न चाहनु इच्छा छ भने आएर भेट्दा हुन्छ। अब घन्टीको समर्थक हो भने कुट्नु चाहनुहुन्छ भने आउँदा हुन्छ मजाले है। अब कुट्नु त उस्तै हो, कुटाइ खाएर चाहिँ जान्छु।
Thanks. Love you.
ल केटा, म चाहिँ माथि क्याफे गएर भेट्छु। त्यहाँ चाहिँ हाम्रो दाइले खोलिसक्नु भयो होला। दाइको नि फ्लाइट थियो 21 गतेको है, जानुभएको थियो काठमाडौँ, फेरि फर्केर आउनुभयो, क्यान्सल भएर है त। ल अहिलेको लागि चाहिँ यति नै। ल क्याफे आइसकेको छु है म चाहिँ। हाम्रो दाइ चाहिँ यहाँ पुरै खोलेर काम रन्काउँदै हुनुहुन्छ है। ल ल ल, अहिले अब काम हान्नुपर्छ। ल हामी चाहिँ यहाँ कप सप हान्दैछौँ है।
ब्ल्याक नै मेक बनाइदिनु पर्यो। खतरा बनाइदिनु। ब्ल्याक कफी मेक कफी जस्तो।
First shot.
कस्तो छ? लडेको थियो?
छैन। दिन अचम्मको कुरा भएको छ, पानी परिसकेको छ है त धरानमा। ल दाइ, यहाँ आउनु न, भिडियो बनाउन यसो यहाँ केही बोलिदिनु त। ल यो भाइको युट्युब च्यानलको लागि अलिक छिटो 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 छिटो। अचम्म भयो है। लु हर्क साम्पाङले जितेको, पानी पो पऱ्यो त, के भएको ल। म चाहिँ अब यहाँबाट निस्केको, इन्डिकेटरहरू किन्नु जान्छु, इन्डिकेटरहरू किन्नु जान्छु। त्यो चुट्टेको 2-3 महिना भइसक्यो। त्यहीँ किन्छु हाल्छु है। अनि मैले हल्का मोडिफाई हानिरहेको छु तल मडगार्डहरू, त्यो नि देखाउँछु भरे। ल मैले चाहिँ सामानहरू किनेर निस्किसकेको छु है। मलाई चाहिँ महँगो भएन यार। त्यो इन्डिकेटर अनलाइन फेसबुक मार्केट प्लेसमा 200मा देखिरहेको थिएँ, 500 दियो यार। 650 भन्दै थियो, 500 मिलाएँ, त्यहाँदेखि घट्ने मानेन। अनि एउटा यस्तो ऊ ग्रिप लिएको, त्यो नि कति 550 भन्दै थियो, होइन 450, 300मा आएको दिएन, 350मा लिएँ। अब फिटिङ चाहिँ त्यहाँ गर्दैन, अब म माथि जान्छु साथीकोमा, त्यहीँ गएर सब कुछ देखाउँछ नि, भ्लग इन हानिदिन्छु। ल राखिदिएको। म चाहिँ यहाँ दुई तिन चाटिसकेर निस्केको है। सब बन्द मात्र देख्छु चिनेकोहरू, अब नचिनेकोमा हाल्नु त्यस्तो भर लाग्दैन नि त होइन। त्योहरू चिनेकोमा जाउँ भनेको सब बन्द मात्र छ। अब नचिनेकैतिर जानु पर्ला। अहिले भेट्छु। ल मैले यहाँनिर च्यापे हालिसकेको छु। यो पछाडिको इन्डिकेटरमा चाहिँ करेन्ट आएको छैन, खोलेर हेर्दैन छ। टक्कसँग पुरानो त्यहाँ छ, एउटा यहाँ छ।
कति पर्यो त?
लग्नुपर्छ, यो काम लाग्छ। यस्तो इन्डिकेटर लिएर छु। मेरो चाहिँ स्टकको त्यो भाँचेर अर्को लगाएर थिएँ, त्यो नि बिग्रेकोपट्टिको, अनि यो लगाउनु लागेको। अब मोडिफिकेसन चाहिँ यही हो, मडगार्ड काटिरहेको छु अनि पछाडिको टेल टाइडी, यति हो मोडिफिकेसन चाहिँ। त्यहाँ चाहिँ काम बन्दैन अनि म चाहिँ घरतिर फर्किसकेँ है। यो वायरिङ गएको छ कि के भन्दैछु, तर जाने गयो होला। यतिकै 4 महिना त होइन, 2-3 महिना भइसक्यो चलेको, त्यतिकै छुट्टिएर। ल आजलाई यति नै भन्नु चाहेँ मैले चाहिँ।